निको भएको मान्छेहरूको 50 लाख होइन 1 करोड खर्च गरेर निको नभएको
घरिघरि चाहिँ बुवा जान्छु भनेपछि अलिकति आँखाबाट आँसु झार्छ कि।
मा नै शक्ति भएको
यो चाहिँ भगवान्ले दिनुभयो हो।
भगवान्ले भएको।
म त मान्छे हो, तर सेम बाबा तिन नेत्रे बाबा आएर सवार गरेर बस्नु भएको छ अहिले यो शरीरमा।
अनि अहिले यहाँ बिमारी त एउटा हेर्दाखेरि एउटा के अरे मेला जस्तो छ। अनि यसरी तपाईँले आँट गर्नुभएको छ, के उहाँ बिमारीहरू के निको पार हुन्छ त?
खै बिरामीहरू निको भइराखेको होला कि के होला, उहाँहरूलाई सोध्नुपर्छ यो कुरा चाहिँ। अब गरेर चाहिँ गरिदिइराखेको छु होइन, मैले भन्यो भने त चढाइ बढाइ भनेको कुरा हुन्छ नि त यहाँ त।
र पनि थुप्रैजना मान्छे गइसक्यो।
निको भएको देख्नुभयो कि भएन बुवा?
होइन, निको भएर त जान्छ त नि।
अहिले हामी यहाँ शिवशक्ति बाबाकोमा जाँदैछौँ, मोरङ जिल्लाको जाँते 9 नम्बर। यहाँ चाहिँ दागपा तेह्रथुमको बिमारीलाई चाहिँ निको पार्नु भएको छ शिवशक्ति बाबाले। ए बाबा नमस्ते।
नमस्ते।
झन्डै बुबा भन्दैछु मैले, म किन तेह्रथुमदेखि आएको हो नि त, त्यो कारणले झन्डै बुबा भन्दैछु मैले।
हजुर ठिक छ बाबा, बाबा। हजुर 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 हजुर, बुवा बाबा एउटै छ।
ए हो ठिकै। यहाँ हाम्रो बुवा हुनुहुन्छ होइन, हाम्रो दागपाको योभन्दा कति महिना भयो भन्दा 1 महिना 7-8 दिन भयो।
हजुर हजुर, कति भइसक्यो होला
बुवा छोरा आएको थिए, निको भएको छ कि छैन नि त बाबा?
अहिले बुवा त निको भइसक्नुभयो होइन, निको हुनुभयो नि?
भयो भनेको।
भयो भनेको अस्ति जाने घर भनेर उहाँ पुगेछ तल हात्ती चोक।
ल ठिकै छ, यहाँ हामी बसेर कुरा गरौँ।
त्यसो नगरौँ न।
यहाँ नि बुवाले लैजाउँ अनि बसेर कुरा गरौँ है।
ल
ल यहाँ मिलाइदिनु त, ठिकै छ।
ल बुवा, लु आउनुहोस् बुवा।
त्यो यो हिँडेको नि खिच्नु, अलिक परदेखि हिँडेको, परदेखि आएको त।
हिँडेको पनि लु।
हो हिँड्दो रहेछ। एउटा के कुर्सी यता,
कुर्सी हाम्रो बुवालाई भर्खर लट्ठी नटेकी चाहिँ हिँड्नुपर्ने हो बुवाले के।
यहाँ प्रत्यक्ष रूपमा लाइभ दिँदैछौँ। बुवा चाहिँ लम्पसर रूपमा चाहिँ गुन्द्रुक खदै चाहिँ एम्बुलेन्समा ल्याएको थियौँ। बुवा हिँड्दै हुनुहुन्छ, यहाँ शिवशक्ति गुरु हुनुहुन्छ, उहाँले चाहिँ निको पारेको कुरो यहाँ रहेछ भनेको। दर्शकबिन, एकै घरको बुवा छोरा थलिएको थिए, दिशा पिसाब एकै ठाउँ भएको थिए प्यारालाइसले। यिनै हुन् छोरा ढक्कल सिंह लिम्बू र पितम बहादुर लिम्बू चाहिँ निको भएको छ।
खुट्टामा गर्नु
खुट्टा पो थोरै गर्छु ल। ए ए बुवा चेप्यो।
ए बुवा जान्छ है बुवा।
पिसाब र दिसाबमा लम्पसार चाहिँ सुतेको थिए। यो थियो घटना तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 5। र हामीले चाहिँ उहाँको भिडियो उठान गर्ने बित्तिकै हामीले त्यहाँदेखि शिवशक्ति बाबाले केही बिमारी निको पार्छ भन्ने सुन्ने बित्तिकै हामी मिडियाकर्मी मिलेर उहाँलाई यो जाँतेमा ल्याएको थियौँ। र आज हेर्नुहोस्, उहाँहरू सुतिरहेको थिए पिसाब दिसाब एकै ठाउँ भएर। त्यो भिडियो त तपाईँले भाइरल भएको देख्नुभएको थियो। तर आज उहाँहरू यसरी बसी पनि राख्नुभएको छ। छोरा यसरी बस्दैन थियो, बुवा पनि बस्दैन थियो होइन, त्यो भिडियो त थियो। र उहाँ अहिले त हिँड्नुहुन्छ। दर्शक पनि कसरी भयो त यस्तो चमत्कार, यो कुरा पनि हामीले शिवशक्ति बाबासँगै हामी सुनौँ। र यहाँनिर बिमारीहरू पनि धेरै आएको छन्। यहाँ क्यामेरा फर्काउनुहोस् रविजी। अनि यहाँ धेरै मान्छेहरू आएको छन्, आखिर के का लागि आएका हुन् र किन आएका हुन् हामी पनि सोध्ने गर्छौँ दर्शकबिन। र हाम्रो शिवशक्ति बाबासँग आखिर यसरी निको पार्ने के चाहिँ थिएछ त्यस्तो खालको दाउ? हजुरको नाम एकचोटि?
मेरो शिवशक्ति बाबा हो।
अनि यता बुबा र छोरा त 1 महिना अगाडि ल्याएको थियौँ होइन, हिँड्ने बनाउनु भएछ एकदम, तपाईँलाई बधाई छ।
हजुर उहाँ, हजुर ठिक छ, welcome.
अनि कसरी यस्तै भयो त?
उहाँहरूलाई अब उपचार गरेपछि त यो प्यारालाइसलाई चाहिँ उपचार गर्न सकिन्छ, सुई नहानेकोलाई चाहिँ लगभग लगभग 100% ग्यारेन्टी दिएर गर्न सकिन्छ, एक महिनाभित्रको चाहिँ कागजै गरेर।
बुवा हातुभाइ हिँड्नुहुन्छ?
खै दबाई पानी झारफुक गरिदियो, यतिको पार्यो।
यतिको पाऱ्यो है, यतिको हुन्छ जस्तो लाग्छ कि लाग्दैन थियो?
पार्यो। होइन, लाग्दैन थिए तर लाग्यो त, अब उपचार लाग्यो।
पहिले यसरी झुन्ड्याएर तपाईँलाई एम्बुलेन्समा लगाएको आइया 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 भन्नुहुन्थ्यो नि।
न
म चाहिँ सोचेँ अब खरायो लानु भन्थ्यो त्यहाँको बुद्धिजीवीले, अरे इन्डिया राम राम।
कुनै इन्डिया इन्डिया इन्डिया
अनि मैले चाहिँ एकै तला बोकेर मैले यहाँ ल्याइदिएँ तपाईँलाई। तर निको हुन्छ जस्तो त मलाई नै विश्वास त लागेको थिएन। हाम्रो शिवशक्ति बाबाले खासै निको पार्छ जस्तो लागेको थिएन मलाई।
हो। तपाईँले सोध्नुभयो दुईचोटि मलाई भित्र, मैले भनेको थिएँ एक महिनाभित्र।
मैले तपाईँलाई सेपरेट प्राइभेसीमा पनि मैले सोधेको थिएँ, शिवशक्ति बाबा निको भएन भने हामी त समस्या होला नि भन्दाखेरि के भन्नुभएको थियो?
हजुर हजुर हो, मैले त ग्यारेन्टी दिएँ त एक महिनाभित्र त म जस्तै प्यारालाइसलाई पनि सुई नहानेको एक महिनाभित्रको लागि त ग्यारेन्टी नै गरिदिन्छु।
सुई नहानेको मतलब?
सुई नहानेको डक्टरकोमा लगेर सुई नहानेपछि त्यो मान्छेलाई निको पार्न सकिन्छ सजिलै। सुई हानेपछि चाहिँ अलिकति तन्त्र मन्त्र लाग्दैन कि, तन्त्र मन्त्र मात्रै लाग्दैन, जडीबुटी चाहिँ लाग्छ।
ए दुवै मिल्नु पर्छ।
त्यस्तो हो कि। हजुर, यो त मिल्नुपर्छ, जडीबुटी प्लस तन्त्र मन्त्र प्लस यसमा अब रोबोट सिस्टम, एउटा रोबोट बनाइन्छ। यो विश्वमा कसैले नगरेको काम हो यो चाहिँ होइन। एउटा रोबोट जस्तो बनाएर तानिन्छ उहाँहरूको होइन, गरुङपन जसको गरुङ हुन्छ प्यारालाइजको, त्यसलाई चाहिँ रोबोट जस्तो बनाएर तानिन्छ र हल्का हुन्छ, हल्का भएपछि उहाँहरूको हात चल्ने हुन्छ कि, हात खुट्टा।
अब हामी भोलि जाउँ तेह्रथुम। तुम्बा
जाने
कति भयो आउनुभएको यहाँ?
अब आउनुभएको त अब वैशाख 4 गते यहाँ आएको कति भयो त यति
भात खाँदा पनि एक मुरीको त भात खानुभयो होला तुम्बा।
खाइन्छ नि त, अब नखाइ कहाँ बाँचिन्छ।
अनि सुरुमा तुम्बा तपाईँ यसरी हामी लिएर आउँदाखेरि एम्बुलेन्समा लिएर आयौँ होइन, तपाईँ मसँगै आएको थियौँ होइन, यसरी हिँड्छु जस्तो लागेको थियो कि थिएन?
हो, हिँड्छ जस्तो त साह्रै लागेको थिएन
सायद लाग्यो, पत्याउनु भएको थिएन, गुरुलाई पनि पत्याउनु भएको थिएन होला सुरुमा त,
पत्याउनु भयो कि पत्याउनु भएन अरे मलाई देख्दाखेरि यहाँ
सुरुमा आउँदाखेरि।
होइन।
सुरुमा
सुरुमा त अब सुरु काम नठालेसम्म के थाहा,
के थाहा, थालेपछि मात्रै थाहा भयो।
थालेपछि थाहा भयो।
अनि एक महिनाभित्रमा तपाईँले के के गरे म त देखिनँ, भन्नु त। बा
गर्यो, मालिस गर्यो, मारमत गर्यो नि त,
मारमत गर्यो, कुट्नु त कुटेन होला नि?
गर्यो। ए कुट् किन कुट्छ बित्थामा
ए
कुट्नु त भएन नि बिरामीलाई हौ।
नानी,
होइन, अब यत्रो महिना राख्नुभयो, अब मेरो मान्छे हो होइन, बा के पो गर्नुभयो कि भन्ने चिन्ता पनि हामीलाई पनि छ नि त।
होइन, कुटपिट गरिएन, उहाँहरूलाई 22 दिनदेखि हिँड्न थाल्नु भयो र 23-24 दिन त घर जाने भनेर तल हात्ती चोकमा पुगिहाल्नु भयो गाडी खोज्नलाई उहाँ त एक्लै।
ए ए कति बजे?
त्यस्तै 12-1 बजेतिर थियो होला कि कति बजे थियो बाबै?
त्यस्तै भयो होला।
अनि किन जानुभएको त अनि?
रमित
रवि त गाडी खोज्दै उहाँ घर जानलाई रवि
पहिला त पिसाब फेर्नु जानु सक्नुहुन्न थियो
गएँ।
होइन, पहिला सुरुमा
सुरुमा त अब खुट्टा
गुम्बो एकै ठाउँ।
पिसाब पनि त्यही फेर्नुहुन्थ्यो नि त, पिसाब दिसाब सुरुमा होइन। अब निको हुनुभयो, अब घरमा गएर टोइलेटमा
म खुट्टै तानेको, मैले
अब हुँदैन भनेर खुट्टा तान्नु भएको थियो अरे,
ए
तानेको तल कहाँ पुग्यो पुग्यो,
कहाँ पुग्नुभयो अहिले?
कहाँ पुग्यो त अहिले?
यहाँ पुग्यो भनेर थाहै छैन।
खुस।
त्यो पल्लो घरको बुढो तल बस्दा मात्र ए भन्थेँ म त, अचानक उहाँ पुगेँ त नि।
अरे हो र,
अचानक थाहै नभई पुग्यो अरे उहाँ हिँडेर। अब ल
अरे अनि अब ठिकै छ, अब खुसीको कुरा हो होइन। अब तेह्रथुमको दाङपाको बुद्धिजीवीले नै भन्थे,
खुसी त अब यहाँ गुरुजीहरूले निको पार्थ्यो, गएँ नि।
लुइँ हिँडिहालेछ नि।
पहिलाको भिडियो त बोलेको पनि थिएन उहाँ त, बोलेको इन्टरभ्यू छैन, दुई तिनवटा भिडियो चारवटा भिडियो छ मेरो तिनचोटि अनलाइन टिभीमा, तर आज बोल्नुभयो है, खुसी खुसी हो तुम्बा।
हजुर, आज चाहिँ साह्रै राम्रो बोल्नुभयो।
हिँड्नुपर्छ है भन, हिँड्नै पर्यो त।
अनि तुम्बा अनि अस्तिको त धेरै बोल्नुभयो, अलि हेमसम पनि हुँदै जानुभयो, के हो पारा, अलि
गयो गयो अरे।
दारी सारी काट्नु पर्छ।
सुगर सफा, अब कसो कुरा
वर्ष त यतिकै हो बुढो,
अनि
यहाँदेखि राम्रो हुँदैन।
16 वर्ष बुढा भयो अहिले, 16 वर्ष
16 वर्ष 16 वर्ष भन्नुभयो अरे नि त, हो हो।
हो नि।
16मा होला कि 20मा होला कि इस हुन्छ।
ए 20मा 16 होइन 20मा गर्ने त बाबाले त नि। 20 वर्ष पुगेछ, लानुपर्छ अब बाबालाई।
अब उहाँ तपाईँको छोरा नलैजाउँ, यहीँ राखौँ, केही दिनपछि लैजाउँ, तपाईँ मात्रै जाउँ घरमा, के के भनेर लाने
म लान्छु भनेको मेरो विचारले
के अब के छ भन्नु पर्यो, छोरा के छ विचार, जाने कि पार नजाने ल भन्नु पर्यो। के गर्ने, जाने कि बस्ने? अलिक बार,
जाने कि बस्ने?
अलिक बार बस्ने।
हिम्मो थो तेह्रथुम आदे भाइ हिम्मो युङा ची युङा
छोराको अवस्था अलिक नाजुकै छ, अब डोरा समाएर मात्रै हिँड्न सक्छ, डोराएर, नभए यसरी फ्रिडम हिँड्न सक्दैन।
ची युङा अलिक निको हुनु, अलिक निको हुनु, अलि त्यति राम्रो निको भएको छैन, बुवा जति हिँड्नु सक्दैन बुवा जस्तै हिँडेर जानु हुन्छ नुइ। पापा एखे लोकमाङ तेमा यारी कुम्बो युङा
अलिक राम्ररी बोल्नु बुझ्ने गरी।
होइन जाने।
म त जान्छु जान्छु।
अनि यहीँ रमाइलो रहेछ त।
राम्याले त यस्तो घाम लाग्छ हो नि।
अनि यता स्याउ खाँदै अब सबैले सुगार सफा गरिरहेछ, नुहाउँदै।
हो त नि,
अब माथि त फेरि हुँदैन त त्यस्तो त,
माथि पानी छैन,
पानी छैन?
छ नि पानी,
ए
अनि कहिले नुहाउनु पर्ने माथि चाहिँ?
त्यही चिसोले।
चिसोले आएन, चिसोले साह्रो ननुहाउनु।
चिसोले नुहाउनु पर्ने त
अब यो निको भयो भन्दैमा लापरवाही नगर्नु, फेरि पहिला कस्तो भयो भने फेरि समस्या हुन्छ है बुबा, सुन्नुभयो?
अनि मैलो भयो भने फेरि बिमार हुन्छ भन्छ, मैलो थैलो थुन्दामा बिमार भयो भने भयो नि त, अनि के गर्नु,
होइन, मैले त अहिले त हुँदैन, सरसफाइ गर्नु पर्यो। अब कता छ जाँड तोङबातिर चाहिँ लाग्नु भएन, फेरि जाँड खोज्दै अस्ति हिँडे जस्तो चाहिँ नगर्नु होला माथि गएर पनि। कि खाने हो जाँड? अब त ठिक भयो भनेर
फेरि अब त हुँदैन।
नखानुहोस्।
म खान्न।
ए
अब तपाईँले हेर्नु है तुम्बा, तपाईँको बिमारी अनुसार होइन, तपाईँको कम्तीमा नै 1 करोड चाहिँ सिधिन्थ्यो, सिधै कुरा। तपाईँले यतिको निको हुँदाखेरि मान्छे कति रुएर छ बिमारी भएर घरमा सिद्धिएर मान्छेको ठिकै छ, आफू बिमार भएर आफू सिद्धे त हुन्थ्यो नि, तर बच्चाहरूको लाइफै ड्यामेज होइन। अब सबै पैसा सिधेपछि त के गर्ने, घरमा सिद्धिन्छ। अनि यो खालको अहिले भएको यतिको निको डाक्टरले पारेको भए तपाईँको 1 करोड पैसाले पनि यसरी निको चाहिँ खासै होला जस्तो हामीलाई लागेन, किनभने हामीले पनि आँखाले देखेको छ निको भएको मान्छेहरूको 50 लाख होइन, 1 करोड खर्च गरेर निको नभएको होइन। अनि अन्तिममा के भयो भन्दाखेरि आफ्नै बच्चा छोराछोरी बिजोग भए, सबै बाउआमाकोमा खर्च गरेर के गर्नु होइन, बच्चाहरू त बिजोग भयो नि। तर तपाईँ त अब भगवान् पनि दैने भएको हो कि बा शिवशक्ति बाबै दैने भएको हो कि, अब तपाईँ निको हुनुभयो, छोरा पनि हेर्नु त बसेर यो खालको दिइरहेछ होइन, आनन्द छ नि त होइन।
छोरा त आनन्द छ झन्, अब के छोरालाई त आनन्द छ, यहीँ बसेर खाना पाए अझै राम्रो छ भन्छ।
त्यही त हो।
तर घरिघरि चाहिँ बुवा जान्छु भनेपछि अलिकति आँखाबाट आँसु झार्छ कि। अब बुवा गएर आउनुहुन्छ भनेर भनेको होला।
भोलि
ए लुङ्गा, बुवा गएर माथिबाट आउनुहुन्छ फेरि लिनु भनेको कि बुवासँग जाने भनेको? हँ, बस्ने यहाँ बस्ने कि जाने? हँ, बुवा आउँछ भनेको?
आउँदैन बुवा, अब निको हुन्छ, अब
ए अब बुवा निको भएर बस्छ गएर कि लुगा चाहिँ निको भएर जानु ल।
तपाईँ निको भएर जानु।
यो हात तान्नु पऱ्यो क्या, यो हातै राम्रो चलाउँदैन, यो रुखबाट लडेको रहेछ नि त उहाँ त। रुखबाट लडेको हो, रुखबाट लडेको रहेछ नि त, यो प्यारालाइज होइन रहेछ नि त।
होइन शिवशक्ति बुवा, ए बाबा होइन, तपाईँ यसरी चाहिँ कसरी कहिलेदेखि यस्तो गर्नु थाल्नुभएको यस्तो बिमारीहरूलाई?
हजुर, यो मेरो चाहिँ जन्मै हो हुन चाहिँ होइन, यो मेरो चाहिँ जन्मैबाट यस्तो हो हुन चाहिँ होइन, सिद्धि भएर आएको। तर मैले गर्न चाहिँ नचाहेको र पनि 73बाट चाहिँ स्टार्ट गरेको। यो चाहिँ पहिल्यै थाहा हुन्थ्यो, कसले के भन्छ त्यो पहिल्यै चाल पाउँथेँ सानैदेखि।
73 भने सानोदेखि त हो, तर अलिकति काम थालेर गरेको त 73 हो।
73बाट हो यो मैले
त्यसैले बच्चै हुनुहुँदो रहेछ बाबा, अनि बच्चै हुनुहुँदो रहेछ भर्खरकै।
भर्खरदेखि यो थाल्न चाहिँ गर्न चाहिँ थालेको। कोही कोही बेला गर्थेँ पहिला पनि, कसै बिरामी भयो भने अनि हाँस्थ्यो क्या, यसो टाउकोमा हात राखिदियो भने हाँस्थ्यो, चट्टै निको हुन्थ्यो। बाहिर जाँदा कतै काठमाडौँ, बुटवल, भैरवा होइन, मनाङतिर जाँदाखेरि बिरामी भेटायो भने यसो हात।
आज इन्डियाको बिमारी मलाई फोन गरेको थियो होइन, तपाईँको फोन नम्बर त पहिल्यैदेखि भिडियोमा लागेको छैन, अनि त्यहाँदेखि मलाई गरेको थियो होइन, इन्डियाको मान्छे आउँदैछ, मैले भन्नु बिर्सेको रहेछु।
हजुर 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 ठिक छ, अब हेर्नुपर्छ।
अब के गर्नुहुन्छ त्यो त म जान्दिनँ
हेरेपछि म त्यो ग्यारेन्टी दिन्छु नि, मैले निको हुने छ भने म ग्यारेन्टी दिन्छु। उहाँहरूलाई 1 महिना भने 22 दिनमै हिँडाउन थालेँ म, ग्यारेन्टी थाहा भइहाल्छ, पहिल्यै थाहा हुन्छ मान्छे हेरेपछि।
हो। कति दिनमा हिँड्नु थाल्नुभयो तुम्बा फुकेको उहाँले गरेको? 22 दिन 10 दिन एकछिन कतिमा हिँड्नु थाल्नुभयो?
20-22 दिनदेखि त सुरु भयो।
हिँड्नु थाल्नुभयो?
22 दिनदेखि सुरु, 21 दिनमा अलिअलि हिँड्यो लट्ठी टेकेर, 22 दिनदेखि त बुढा त फिलिली भइहाल्यो नि।
तल पो गएछ हो अनि बुवा त होइन?
ए बुढा मान्छे फिलिली।
अनि बुबा के अरे बाबा, यो के को माध्यमबाट चाहिँ तपाईँले यस्तो निको पार्नुहुन्छ त?
यो शिव शक्तिबाटै हो, यो शक्ति शिवकै शक्तिबाट हो,
तपाईँमा नै शक्ति भएको हो कि या दिएको हो यो
यो चाहिँ भगवान्ले दिनुभयो हो।
भगवान्ले दिनुभएको?
म त मान्छे हो, तर सेम बाबा तिन नेत्रे बाबा आएर सवार गरेर बस्नु भएको छ अहिले यो शरीरमा।
अनि अहिले यहाँ बिमारी त एउटा हेर्दाखेरि एउटा के अरे मेला जस्तो छ, अनि यसरी तपाईँले आँट गर्नुभएको छ, के उहाँ बिमारीहरू के निको पार हुन्छ त?
खै बिरामीहरू निको भइराखेको होला कि के होला, उहाँहरूलाई सोध्नुपर्छ यो कुरा चाहिँ। अब गरेर चाहिँ गरिदिइरहेको छु होइन। अब खोइ धेरैलाई निको भयो भन्छ होइन, अब के भन्ने हो होइन, उहाँहरूलाई सोद्धा चाहिँ राम्रो। अब मैले भन्यो भने त चढाइ बढाइ भनेको कुरा हुन्छ नि त यहाँ त। अब बिरामीले आएर बोल्नु पऱ्यो क्या,
यहाँ हामी आएर पनि थुप्रैजना मान्छे गइसक्यो
निको भएको देख्नुभयो कि भएन बुवा?
होइन, निको भएर त जान्छ त नि।
ए उहाँलाई पनि थाहा हुन थालेछ। शक्ति बाबा, तपाईँ शक्ति बाबा, शिवशक्ति होइन शक्ति बाबा भन्ने खेर अब किनभने निको पार्नुभयो, अब शक्ति बाबा भन्छु म चाहिँ है, अब अरूले जेसुकै भन्नुहोस्।
कोही चाहिँ 2 दिन एक दिन एक दिन 2 दिन
अनि तपाईँले यसो निको पार्दाखेरि के पैसा पनि लिनुहुन्छ, कति पैसा लिनुहुन्छ?
निको पार्दाखेरि उहाँहरूको इच्छाले अब गुरु मसँग छैन है, पहिल्यै सकियो भनेपछि हुन्छ हजुर भन्नु पऱ्यो। अब के गर्ने होइन, अब दबाईको 15,000 लाग्छ है भन्यो भने छ भने कसैले दिन्छ, छैन भने ल ठिकै छ भन्नु पऱ्यो। अब मैले यति उति भन्नु पऱ्यो। दबाई चाहिँ किनेर ल्याउने हो प्यारालाइजको चाहिँ, अरू चाहिँ त्यतिकै फाकफुक हुन्छ, कसैको भेसे तान्नेमा लाग्ला, आफ्नो अलग कुरा छ।
होइन तपाईँ डाक्टर पनि होइन, यो हस्पिटल पनि होइन, कहाँदेखि दबाई चाहिँ किनेर ल्याउनु हुने तपाईँ?
यो दबाई जडीबुटी एउटा प्यारालाइजको चाहिँ यो बाहिरबाट आउँछ, एउटा इन्डियाबाट होइन, अरू चाहिँ यहीँको जडीबुटी मिसाइन्छ, नेपालमै भएको उत्पादन यहीँ नै घर छेउमै भएको 84 दबाई मिसाइन्छ त्यसमा।
ए अँ, फेरि मकैको ढँडहरू त होइन?
होइन नि, यो मकैको ढोडहरू त हो, यो चाहिँ एउटा जम्मू काश्मीरबाट आउँछ, प्लस अरू भनेको चाहिँ यहीँ नेपालमै भएको झारपात सबैले चिन्ने झारपात हुन्छ, यो मजाले चिन्ने हुन्छ।
अँ ए अँ
यसलाई चाहिँ जगाउनुपर्छ।
ए अँ
जस्तै मानिलिउँ जाग है जाग, जलै जाग, थलै जाग, सुमेरु कमेरु पत्थर मट्टी आकाश पताल धरती माता जाग है भनेर पहिला जगाउने एउटा मन्त्र लगाएर, अनि त्यसलाई फेरि जराई जाग, अब फेद जाग, अब डाँड जाग, हाँगा जग्गा, पात जग्गा भनेर टुपीसम्म जगाइदिने, फेरि फेदसम्म जगाउने, अनि टक्क उखुल्ने, ल्याएर टक टक कुटेर लगाइदिने, ट्याक्कै काम भइहाल्छ।
अँ ठिकै छ शक्ति बाबा, अब तपाईँले यहाँ मेरो मान्छेले निको पार्नु भएको छ होइन।
हजुर
अब म तपाईँले यति नै सल्लाह सुझाव दिन्छु, के चाहिँ दिन्छु भन्दाखेरि अब एक किसिमको तपाईँ भाइरल हुनुभयो होइन, तपाईँको आँगनभरि मैले मान्छे देख्दैछु, भोलि गएर पहिला भाइरल झाँक्री त थाहा छ नि कृष्ण घतानी, त्यस्तो खालको चाहिँ यो मरङमा घटेको घटना जस्तो नघटोस्।
हजुर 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 हजुर
त्यहाँ चाहिँ धेरै मान्छे आए होइन, समर्थन गर्ने सकेन, त्यहाँनिर चाहिँ बिमारीलाई उपचार गर्नको पालो भने अब पालो पनि पाएन, अरू भर्सक कम कम बोलाउनु होला, जति भ्याउँदो अब धेरै मान्छे भयो भने त अब पालो आउनु सक्दैन, उहाँले राम्रो उपचार हुँदैन।
हजुर हजुर
उहाँको त सुरुमा थियो नि त, मान्छे आएको थिएन, तपाईँ त ज्यान लगाएर उपचार गर्नुभयो।
होइन, ज्यान लगाइन, सबैलाई बराबरी समान, मैले कसैलाई पक्षपात गर्दिनँ, सबैलाई बराबरी जसलाई राख्छु, जो बिरामी आओस् सबैलाई समान हो मेरो, सबै जति भक्तजनहरू छ उहाँहरूलाई सम्मान गर्छु।
होइन, मैले भनेको कुरा बुझ्नुभयो अहिले भनेको
हजुर हजुर, होइन कसैलाई अब धेरै लगाएर छिटो निको पार्ने होइन।
होइन, त्यो मात्र होइन।
हजुर
अब मैले भनेपछि अब मान्छेले बोलाइसकेपछि अलपत्र पार्ने होइन, होइन।
हजुर ए हजुर हजुर
अब यहाँनिर पालो कुर्छन् मान्छेहरूले, पालो मिचेर गर्ने होइन, होइन।
हजुर हजुर हजुर
त्यो लगायत अरू धेरै छ। भारत झाँक्री कृष्ण घतानीको घटेको घटना देख्नुभयो होला होइन?
हजुर, मैले उसको भविष्यवाणी गर्ने मान्छे मै हो, तर मलाई चिन्दैन थियो, मै गएर उसको उमा गएर भविष्यवाणी गर्ने मान्छे मै हो।
होइन,
उसको कान्छी बुढी पनि थियो त्यहाँ, अरू त्यहाँ भाइहरू पनि थिए। अब
ल कुरा त्यो छोडिदिउँ होइन। अब त्यहाँदेखि अब ल्याएर भरै होइन, अब त्यहाँ चाहिँ के भयो भने मरङमा अब भेटी पैसा राख्यो अरे होइन, अब त्यो चाहिँ सबै धामीकोतिर गएन अरे, अब अरूतिर गएर भन्ने पनि बुझियो होइन।
हजुर हजुर
यहाँ पनि विभिन्न लफडाबाजी, भोलि फेरि भाइरल नहोस्, मिडियाले फेरि राम्रो तरिकाले भाइरल पनि गर्छ, फेरि राम्रो तरिकाले फेरि समस्या पनि ल्याउन सक्छ
हजुर हजुर, त्यस्तो हुँदैन यहाँ त। यहाँ भनेको यो कसैलाई पनि माग्ने कुरा आउँदैन यहाँ त, इच्छा।
होइन। हुँदैन भन्दाखेरि अस्ति त भयो नि त, त्यो मिडियाको कारणले भएको, भाइरल पनि मिडियाले गर्यो, अब लास्टमा जेल सेल पनि मिडियाले भयो, अस्ति अनि त्यहाँ फेरि के अरे धार संस्कार पनि मिडियाले गरिदियो।
हजुर हजुर, त्यहाँ त हजुर हजुर मिडियाले गर्यो, त्यो त मिडिया हो। तपाईँहरू चाहिँ अब राम्रो मान्छे हुनु पऱ्यो नि त मिडिया, अब तपाईँहरू जस्तो हुनु पऱ्यो क्या। अब यताको कुरा उताको कुरा उता यता उता झसपल गर्ने भयो भने त परिन्छ जेल, अब मरिन्छ पनि, त्यो हुन्छ। तर तपाईँहरू जस्तो चाहिँ हुनु पऱ्यो क्या। तिनजुरे लगायत यो अरू हाम्रो 100+ होइन, पूर्वेली नेपाल अरू के के हो होइन, सबै यस्तो चाहिँ हुनु पऱ्यो क्या, राम्रो हुनु पऱ्यो।
त्यही त,
भर्खर एउटा लफडा पनि आएको थियो नि त यहाँ बोक्सी केस होइन, त्यो पनि अब त्यस्तो हुँदो रहेछ। अब के गर्ने, ज्ञान भयो।
अलिअलि ज्ञान भयो।
अब हुन त मैले त्यो उफारेको चाहिँ होइन, आफै उफ्रिन्छ क्या, जस्तै भित्र पसेपछि अब कसलाई के बिगारेको छ ऊ आफै बक्ने हो कि, मैले बकाउने होइन, ऊ आफै बकेर भन्ने हो कि। उसको घर त मैले चिनेको हुँदैन नि त, उसले भन्ने हो पटट के, मलाई यसले बिगाऱ्यो, यसले गर्यो, मलाई यसले खानु आँट्यो, यतिजना खायो उतिजना खायो भन्छ। अब भोलि गएर त्यो कुरा गऱ्यो भने अब भाइरल हुने बित्तिकै अब खत्तम गरिहाल्छ, जेलै हाल्ने रहेछ त, अनि खत्तम भएन।
हो, त्यस्तोमा ख्याल गर्नु भनेको।
हो त्यही त, त्यो
त्यस्तोमा तपाईँले बाहिरदेखि भिडियो खिच्नु नदिनु होइन।
भरे फेसबुकमा फ्यासलाका हालेर फेरि समस्या पार्ला।
समस्या पार्छ।
अब तपाईँ अब यहाँ अलिकति होइन मान्छे त केही आशा लिएर आउँछ, तपाईँलाई यहाँ स्याहार्नको लागि त आएको होइन, उहाँहरू पीडित भए होइन, म पनि केही निको हुन्छु कि भनेर आएको कि कसो?
होइन होइन, एकदम सही कुरो हो। र मैले अहिलेसम्म यहाँ जति आउने पनि बिरामीहरूलाई होइन दुःख चाहिँ दिएको छुइनँ, सबैलाई सहयोग गरेको छु। भर्सक निःशुल्क भनेको थिएँ, निःशुल्क त सकिया छैन र पनि उहाँहरूले पनि अब सकिन्जेल चाहिँ अलिअलि दिएको छ, खासै अब होइन के भन्ने होइन, गरिरहेको छु। उहाँहरूलाई सोद्धा थाहा हुन्छ कि यो कुरा चाहिँ।
ए हो, होइन अब उहाँहरू आउनुहुन्छ, अब चिया पानी खानुहुन्छ होला यताउता, अब
खानुहुन्छ खानासाना चिया पानी यदर उदर होइन बिरामीहरूलाई। अरू त भनेको त अब के के गर्न आउनेलाई त अब त्यो त आफ्नै तरिकाले खानुहुन्छ जानुहुन्छ होइन, उहाँहरूलाई गरिरहेको छु है।
सबैले पाल्नु त सकिँदैन नि।
सकिँदैन, अब बिरामीलाई त पाल्नै पर्यो। जति बिरामी आउँछ जति बिरामीलाई निःशुल्क, जति खाए पनि 5 पाती खाए पनि निःशुल्क,
5 पाती खायो त फेरि 10 पाती हग्ला नि त फेरि।
हगेको पनि केही छैन, छँदैछ नि ठाउँ हग्दा त होइन।
ए हो, ल ठिकै छ, ल ठिकै छ। अब म के भन्न चाहन्छु भने होइन गुरु, अब यो बिमारी सबै अब निको पार्नु हुन्छ होला, त्यो त शुभकामना छ तपाईँलाई, हाम्रो बिमारी निको पार्नुभयो, शुभकामना छ।
एउटा कुरा यो मन्दिर यसो बनाउनलाई सर सहयोग र मन्दिर बनाउने र यसो प्यारालाइज भवन बनाउनलाई यसो सहयोग कहीँबाट आए चाहिँ हजुर, त्यसको लागि चाहिँ कहीँबाट सहयोग आयो भने नि मन्दिर बनाउन प्लस एउटा
ल ठिकै छ, भन्नु न त्यो यो मन्दिर बनाउनको लागि यो त टन्टल घाम लागेको छ। यहाँ हेर्नु मन्दिर देखाउनु होला शिवशक्तिको, कहीँदेखि यसो सहयोग आइदिए त चाहिँ
यसो होइन छिटै बनाएर होइन छिटै यसो होइन बिरामीको लागि
धर्म हुन्थ्यो। दर्शक पनि यो शिवशक्ति बाबाले चाहिँ यहाँ धेरै बिमारी आएको छ र यो चाहिँ टिनसिन लाउनु पाए होइन, कसैले सहयोग गर्ने गरिदिए जस धर्मै हुन्थ्यो होइन। उहाँ जे शिवशक्तिको लागि बाबाको लागि होइन, यो चाहिँ बिमारी अनाथ आउँछन्, यहाँ बस्ने ठाउँ छैन। यहाँ पर देखाउनु होला बिमारीहरू, पर पर देखाउनु होला, उहाँहरू यस्तो तरिकाले बस्नुभएको छ। यता फर्काएर देखाउनु होला होइन, चारैतिर देखाउनु होला।
चारैतिर सबै।
अनि बिमारीहरू एकदम बिजोक अवस्थामा बसेका छन्। यो चाहिँ अलिकति के अरे सहयोग गर्दै अथवा कसैले होइन मन कार्यले केही सहयोग गरेर यो मन्दिर अथवा यो बस्ने स्थानहरू भइदिए आकाश कति राम्रो हुन्थ्यो, बिमारीहरूले छारी हुन्थ्यो। प्यारालाइस लागेको लम्पसार पिसाब र दिसाब एकै ठाउँ हुने व्यक्तिहरू मात्रै यहाँ आउनुहुन्छ, त्यो कारणले होइन। ल है निको पारेकोमा गुरु, ल बुवाले आफै पिसाब एकै ठाउँ थियो, तर पनि बुवाको हातले नै उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ खदा बढाएर, किनकि उहाँ आफैमा पीडित थियो।
ल ल ल ल ल ल ल हाम्रो सधैँ बुवा एकदम छिटो।